आज म गर्न गइरहेको छु आफ्नै गाउँघरमा र आफ्नै बारीमा फलाएको ममफली पार्टी। सिटीमै बसेर के गरौँ के गरौँ सोचेर जुरुम्म उठेको, यसो चरालाई बन्दुक ताकेको, ए के केटाकेटीको जस्तो काम गर्नु भनेर कोदालो हातमा समातेर भाँडो समातेर ट्याक्क ममफली कोर्न जाम भनेको। गिरमुला लागेको रहेछ, गिरमुला सिमला हटाइयो। हातमा कोदालो समातेर ममफली कोर्न जान लाग्थेँ। यो घडीमा फेरि 2 बजेको बेला 11 बजेको देखाइदिएर गडामा पुगेको। ममफलीको झाल हेर्दा त लटरम्मै फले जस्तो लागिरहेको थियो। एकछिन शीतलमा बसेर जप्पा जप जाल उक्काउन थालियो। पहिलो जालमा फेरि ममफली लटरम्मै फलिरहेको थियो। सबै बोटहरूमा यसरी नै फलिरह होला भनेर जप्पा जप जाल उक्काउन थालेको। यता पनि ममफलीको दाना आधा आधा फिट टाढा थिए। जस्तो भए पनि उखेलेको ममफली छोड्नु भएन भनेर जप्पा जप टिपेर भाँडोमा हालेको। यति पो भएछन्, यतिले त पुग्दैन भनेर अर्को गडामा हेरेको, यहाँ भने त झन् फले जस्तो देखिन्थ्यो। एक जाल उक्काएर हेरेको, यहाँ त देखिएको भन्दा झन् राम्रो फलेको रहेछ। अब त झन् राम्रो पार्टी हुनु भयो भनेर ममफली टिप्दै थिएँ। यता फेरि गर्मीले सताएर हालत नै खराब भएको। यता फेरि एकै जालमा यति धेरै ममफली भइदिएर। त्यसपछि अरू पनि जाल उक्काएर जप्पा जप टिपेर हालेको। अहिले त प्रशस्त भइहाले। यति थोरै बोटमा यति धेरै ममफली भइदिए, झन् यति धेरै बोट उखेल्दा कति धेरै ममफली होला भनेर सोच्दै थिएँ। त्यसपछि ममफली ल्याएर घरतिर आइयो। मेरो हातबाट फेरि आगै नबल्ने, जसो तसो गरी आगो त बाले। त्यसपछि एउटा भाँडो ल्याएर माझमा लगाइयो। च्याउनको लागि ममफली पखाल्नु पर्ने, एउटा भाँडोमा हालेर पखालेर चट्ट भात हानियो। पखालेको ममफली ल्याएर तातेको भाँडामा हालियो। उसिन्नुको लागि हल्का पानी हाले, त्यसपछि हल्का नुन पनि हाले। ममफली उसिन्नुको लागि केही बेर समय लाग्थ्यो, त्यस भएर भाँडोले ढाकेर हल्का आगो बालेर म पनि यसो माथितिर गएँ। ममफली उसिसकेपछि आएको त यता ममफली आधा भइसकेको रहेछ। भएको ममफलीलाई थालमा हालेर कसले खायो होला भनेर सोच्दै थिएँ। यता बाउजीले खाएको रहेछ। यता छोरीलाई सोधेको, मैले होइन दिदीले खाएको भन्दै थिएँ। ममफलीलाई फेरि च्याट्ट थालमा हालेर माथि घरतिर खानालाई हिँडियो। च्याट्ट थालमा राखेर ममफली यस्तो फुटालेर खाँदै थिएँ। यता पनि छोरीलाई यसो पोच्दे भन्दै थिएँ, छोरीले क्या पोच्दिरा। त्यसपछि यता छोरीहरू पनि ममफली खाँदै थिए, यता म पनि खाँदै थिएँ। आजको भ्लग यति नै। Thank you for watching.